Welcome to my YouTube channel Budhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा दार्चुलाबाट नमस्ते भन्दै आजको भिडियो लिएर आइसकेको छु। आज चाहिँ मेरो भिडियो श्रमदानको दोस्रो दिन दार्चुलाको दुम्लिङमा हुन गइरहेको छ र हामी चाहिँ श्रमदानतिर लागिसक्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो तल देखिरहेको इन्डियाको बाटो, पारी चाहिँ इन्डिया हो र यता चाहिँ दुम्लिङ गाविस हो। र तपाईँहरूलाई यस्तो छ यहाँ दुम्लिङको घरहरू चाहिँ। र तपाईँहरूलाई देख्न सक्नुहुन्छ पारी चाहिँ चिल्लो बाटो इन्डियाको यसरी सललल छ भने हाम्रो यतातिर चाहिँ देख्न सक्नुहुन्न। ल यस्तो छ। हामी चाहिँ अहिले श्रमदान गर्ने स्थल दुम्लिङ, काठे दुम्लिङतिर लाग्दैछौँ। झोलुङ्गे पुल बनाउने ठाउँमा हाम्रो यो उकालै उकालो छ, माथि पुग्नलाई पनि झन्डै आधी घन्टाभन्दा ज्यादा उकालो भएर जानुपर्छ।
ल यसरी चाहिँ हाम्रो त्यस हाम्रो दिदी मजाले हिँड्नु सक्नुहुँदो रहेछ। दिदी ए यसको अचाना लगेको रहेछ, अचाना बनाउनु। ल फाइनल्ली हाम्रो श्रम गर्ने ठाउँ आइपुग्यो। ल यस्तो छ,
भोजपुर यता बस्नु न, हाम्रो लट्ठा र लट्ठा टिम यता बसौँ है।
यस्तो चाहिँ हाम्रो धन भाइ यता हेरौँ है। ल ल ल ल हाम्रो धन भाइ ओभर हङकङको कमाल देखाइरहेछ।
आज 100 आज बुझ्दै तपाईँ कसैले कम्तीमा पनि रातिको 12 बजीको लागि तयारी हुनु है, 12 बजीसम्मको लागि।
किन?
किन यो हामी 12-1 बजीदेखि धरान सुरु हुन्छ, नसकी छोड्नु मिल्दैन।
ए Okay okay
अहिले चाहिँ तपाईँको गिटी बल्ल अलिक कम भयो भने गिटी बल्लमा तपाईँहरू जानु, हामी आउँछौँ। सुरु गरी छोड्नु मिल्दैन, त्यही भएर 12 बजीसम्म चाहिँ रेडी हुनु।
ओके यस। ल
एउटा अभियान, एउटा संजोग र माननीयज्यूलाई चाहिँ सबैभन्दा चाहिँ म चाहिँ एउटा कुरा के भन्छु भने नि, मिडिया मार्फत हाम्रो माननीयज्यू होइन हर्कराज साम्पाङज्यूको अभियानले गर्दाखेरि हामी आफ्नो मान्छे छुटेकाहरू पनि भेटिरहेको छौँ। श्रम परिचय गरिहालेको लागि धेरै हात गरिरहेको छौँ होइन। यो अभियानमा।
ल है, आजको श्रमदान हाम्रो सुरु भयो। हाम्रो श्रमदान के ढुङ्गा ल्याउनु पर्ने हो?
ल हाम्रो यहाँ नानाहरू बहिनीहरू पनि काम गर्दैछ। नानाहरू काम गर्ने तयारीमा छ। अब म चाहिँ ढुङ्गा बोक्न लागेँ।
ढुङ्गा ल्याउनु पर्ने हो?
ढुङ्गा तर मासतिर कडा ढुङ्गा छैन हजुर।
ए कता जाने? ल आजको श्रमदान हाम्रो टोलीले यसरी ल ढुङ्गा गिटी बल्ल ओसार्ने काम पाएको छ। हाम्रो काम चाहिँ आज ढुङ्गा गिटीको लागि ढुङ्गा कलेक्सन गर्नेमा परेको छ है। यस्तो छ।
अब हाम्रो काममा चाहिँ हाम्रो टिममा चाहिँ भोजपुरको, इलामको, पाँचथरको, झापाको र हामी धरानको टोलीहरू यसरी मिसिएर काम गर्दैछौँ। र हाम्रो चाहिँ यो गिटीको लागि र माथि प्याराफिट वाल लाउनुको लागि चाहिँ ढुङ्गाको खाँचो भएकोले गर्दाखेरि चाहिँ हाम्रो ढुङ्गा कलेक्सन काम गर्दैछौँ। र यसरी साथीहरू ढुङ्गा कलेक्सनमा एकदम बिजी छ। हाम्रो झापाको, हाम्रो पानमाराको, हाम्रो धरानको यसरी हामी काम गर्दैछौँ।
के बोकेर जाने?
हाम्रो खगेन भाइ ल ल
ल ल ल ल हाम्रो
यसरी काम भइरहेछ।
यस ल ल ल ल ल ल ल हाम्रो यहाँनिर खतरा काम हुँदैछ, खतरा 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 काम हुँदैछ। ल ल ल, यस्तो छ है। माथि यसरी झर्ना बगिरहेछ, माथि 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 यसरी झर्ना बगिरहेछ। हामी यसरी मुनि काम गरिरहेछौँ। ल ल ल, यस्तो चाहिँ हामी धरानको हाम्रो नानाहरू यसरी काम गरिराख्नु भएको छ। हजुर, त्यही त। ल, यस्तो छ धरानको है, यो चाहिँ हाम्रो धरानको प्योर धरानको टिमहरू।
जहाँबाट श्रम जन्मेको थियो त्यो ठाउँको मान्छे होइन,
हजुर, ए अँ है, अँ हो त। ल, जहाँबाट श्रम जन्मेको थियो त्यही ठाउँको मान्छेहरू चाहिँ आएर दार्चुलामा यसरी राख्नु भएको छ।
यहाँ आएर चाहिँ हाम्रो अटोमेटिक लिएर जानुभएको छ होइन। हामीले पनि घुम्ने अवसर पायौँ है, साह्रै अहोभाग्य नै भन्नुपर्छ नि सर।
हजुर,
नत्र अब हामी अरू यस्तो अभियान नभए त कहाँ आइपुग्थ्यौँ होला यो अभियानले गर्दा
हो त। यो भनेको त एउटा हाम्रो अवसर हो नि त।
नआउने कुनै छैन। त्यही भएर हाम्रो चाहिँ अवसर है, अवसरलाई चाहिँ
यो अवसरलाई चाहिँ होइन।
भरपुर सदुपयोग गरेर जानु होला।
यता नाना, यता हेर्नुहोस्। हजुर, ए होइन, उनीहरू जस्तो त होइन, म त यो त हाम्रो त यस्तो हो के, त्यही हो मेरो, त्यो अरू उद्देश्य चाहिँ होइन, मेरो चाहिँ त्यही हो अहिलेसम्म मेरो। हाम्रो पार्वती नाना एकदम अघिदेखि हेरिरहेको छु, अघिदेखि हाम्रो श्रम गरिराख्नु भएको छ। ल यता हेर्नु नि नाना। ल अब दिपेश यहाँ भाइ आउँदैछ। ल श्रमदाताहरू, हामी काम मात्रै गर्दैनौँ, हामी यसरी रमाइलो पनि गर्छौँ। ल ए साथीहरू, अब चाहिँ हाम्रो लन्च टाइम भएको छ। हामी अब खाना खाने तर्खरमा लागिरहेको छु। सबैजना खाना खाइरहेछ, म पनि खाना खानुतिर लागिरहेको छु। ल है साथीहरू, यस्तो छ हाम्रो 5 स्टार होटलको डाइनिङ टेबलको स्थान चाहिँ। हामी यो श्रमदाताहरूको लन्च खाने ठाउँ हो यो चाहिँ।
खोइ कहाँ छ उहाँ सरको हातमा खानुहोस्।
कौन भाइ?
होइन।
ल अब चाहिँ हामी खाना खाइसकेपछि अब ढलानतिर लागेको छौँ।
खाना खाइसकेपछि डरलाग्दो एक्सर्साइज हुँदैछ अब। यी
हाम्रो साथीले हाँसी हाँसी काम गर्दै हुनुहुन्छ है। ल हामी अब खाना खाइसक्यौँ, अब ढलानतिर लागेको छौँ। ए हुन्छ हुन्छ।
कोही गिटी बोक्दै कोही घोल्दै।
अब चाहिँ हाम्रो डेडमेन पिलरको ढलाई छ। अब चाहिँ हामी डेडमेन पिलर झाेलुङ्गे पुलको डेडमेन मेन पिलर चाहिँ ढलानको लागि यहाँ साथीहरू बालुवा गिटी ओसार्दैछ। म चाहिँ ढलाई गर्नुतिर लाग्दैछु। अब हाम्रो डेडमेन पिलरको लागि ढलाइको लागि गिटी बालुवा मसला बनाउने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब हाम्रो डरलाग्दो काम सुरु हुन लाग्यो। पिलरको ढलाइको लागि मसला बोक्ने काम अब बनाउने बोक्ने
ल यस्तो छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ।
भयो भयो भयो। अब बालुवा ल्याउनु। बालुवा ल्याउनु।
अब बालुवा ल्याउनु।
गिटी यहाँनिर थुपार्दैन, गिटी नै ल्याउनु।
यता।
धन्दा गिटी यता थुपारिदिन्छु ल अब। होइन।
ल अब गिटी रोक्नुपर्छ उतै।
ल अब हाम्रो यो झोलुङ्गे पुलको लागि ट्विन अडाउने हाम्रो यो ढलाइको लागि हामीले अब मसला बनाउँदैछौँ। अब ल
अब यसलाई फेरि दुईटा यहाँ बिचमा
ए यस्तो छ हाम्रो ढलाइको लागि मसला फिट्ने काम भइरहेको छ। ल अब मसला बनाउने काम सुरु भइसक्यो। यहाँ सेटिङ पनि सबै रेडी भइसकेको छ। ल है साथीहरू, मसला बनाउने काम सुरु भयो। यो पारी यो झोलुङ्गे पुलको दोस्रो डेडमेन छ त्यहाँ, दोस्रो उयो हो। यसरी मुनि चाहिँ खोला छ र पारी हिजो हामीले ढुङ्गा बोकेर थुपारिरहेका छौँ। ल है साथीहरू, हाम्रो अब चाहिँ ढलाई सुरु भइसक्यो। अब मसला हाम्रो रङ पिरङ हाल्ने काम सुरु भइसकेको छ। ए पिलर सुरु भयो। ल साथीहरू,
ल दुम्लिङमा पुलको निर्माण भइरहेको छ। आज ढलानको काम व्यस्त चुस्त दुरुस्त सहित बनिरहेको छ। हाम्रा श्रमदाताज्यूहरू धमाधम काम गरिरहेको छ।
ए अब फेरि अर्को पटक हाम्रो मसला फिट्ने काम हुँदैछ। अब
हामीलाई कम त मजा हुन्छ हेर्नु।
के पो त
कुन दिन फेरि यसमा हानिराखेको नि मलाई देखाउँछ नि होला।
भाइ त सासु र बुवाको एकाचोटि ल पार्ने के पो?
मुकुट फुकालेर नागरिकतिर गयो। होइन, त्यो एकछिन मुकुट लगाएर बसेको पुरा पर्दाहरू आयो नि हौ झुलेर। एकछिनको पो राजा कहाँको दिनभरिको भनेर एकछिन गुट्टी कुटाएर अनि पठायो। मैले पर्दाहरू पनि किसिमको रहेछ।
तपाईँ गणतन्त्रकै राजा हो।
ल गाइस, अब लगभग ल गाइस, हामी अहिले 6:28 भइरहेछ र पनि हाम्रो काम जारी नै छ। आज डेडमेन पिलर ढलाई नसकिन्जेलसम्म काम सुचारू गरिराख्नुपर्ने भएकोले गर्दाखेरि हामी डेडमेन पिलर ढलाई गर्दैछौँ आज र त्यो सकेपछि मात्रै हाम्रो छुट्टी हुनेछ। ल आज त्यो ढलाइसकेपछि मात्रै हाम्रो एकदम हाम्रो काम सकिनेछ। हाम्रो डेडमेन पिलरको लागि यी साथी हाम्रो धरानको श्रमदाताहरू हामी सबैजना यसरी गिटी यसरी र यसरी काम भइरहेछ है साथीहरू। ल ल यस्तो छ।
अरे
ल यस्तो छ। ओके।
यसरी ल हाम्रो डेडमेन पिलरको लागि मसला बनाइँदैछ। ल आजलाई चौथो दिन, ए आज पाँचौँ दिन हाम्रो दार्चुलाको श्रमदान भइरहेछ। यसरी हामी श्रमदान गरिरहेछौँ र आज मेरो ब्याट्री पनि सक्नु आँटेको छ, त्यही भएर आजलाई यहीँ नै समाप्त गर्दछु। ल आज हाम्रो श्रमदानको पाँचौँ दिन। ए ल ल ए ल ल ल ल
त्यसलाई घोलौँ क्या घोलौँ हुन्छ।
यसरी सबैजना
राम्रो हुन्छ नि।
ल आजलाई आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु। जय दार्चुला। डेडमेन भयो नि त हौ, सक्यो के सक्यो उयो चार्ज के। ल हामीले डेडमेन पिलर चाहिँ यस्तरी आज हाम्रो धराने र भोजपुरे श्रमदाताहरूले चाहिँ यस्तो मजाले उ गरेको छौँ र पर पनि हाम्रो श्रमदान भइरहेछ। ए ल हाम्रो अब लास्ट आधी घन्टामा हाम्रो यो डेडमेन पिलर चाहिँ फिनिस हुनु आँटेको छ है। ल ल है गाइज, सम्पूर्णलाई अब हाम्रो यो डेडमेन पिलर चाहिँ हाम्रो सकेपछि चाहिँ हाम्रो पनि छुट्टी, श्रमदाताहरूको छुट्टी हुनेछ। यो नसकिने चाहिँ हाम्रो श्रमदान चलिरहन्छ। अब हामी यो आधी घन्टामा यो हाम्रो डेडमेन पिलर सकिनेछ। ल है यस्तो छ, यस्तो छ। ल हाम्रो भाइ ल ल यस्तो छ।
हामीले 58 वर्ष
हाम्रो आजको डेडमेन पिलर कम्प्लिट भएको छ। हाम्रो मिसन आज कम्प्लिट भएको छ है। ल डेडमेन पिलर आज हाम्रो कम्प्लिट। अब हामी अहिले कति 9 बजिसक्यो। ल हाम्रो डेडमेन पिलर कम्प्लिट भएको छ है साथीहरू। यस्तो छ। ल